ल भाइको नाम भन्नु त,
उत्तम
कतिमा पढ्नुहुन्छ
12।
र कति वर्ष पुग्नुभयो?
12।
अवश्य पनि ससाना भाइ बहिनीहरू यहाँ तपाईँहरूले दृश्यमा देख्नुहुन्छ। यो दुःखद घटनाले गर्दा हामीलाई पनि स्तब्ध बनाएको छ र यो दुःखको शोकको घडीमा चाहिँ हामी अर्थ भिजन मेन पावर सर्भिस प्रालीलाई यथाशीघ्र जुन घटना घटेको रहेको छ,
कहिले पर्ने भन्ने बेला यही बेला हो। त्यो लास आएछ, त्यो जुन मुढो आएछ सकिगयो नि, सकेन, भन्नु कहीँ हुँदैन।
कुन देशमा घटना घटेको? जोर्डन देशमा यो घटना घटेको छ।
होइन, अहिले अब यो सबै यो यो पुगेको छ, यो त हामीले त होइन, दुःख पीडा त सबैले हेर्छ नि त, यो त त्यो रकम त आउँछ, त्यही भएर
यसतर्फ सिपस्पाक्सी नगरपालिका को कार्यालय, वडा कार्यालय, त्यसै गरेर सम्बन्धित निकायहरूको यसतर्फ समयमै ध्यान आकर्षण हुन सकोस्, जसले गर्दा नेपाली चेलीहरू वैदेशिक रोजगारीका क्रममा जाँदा दुःखद निर्णयले गर्दा यस्ता घटनाहरू हाम्रा समुदायमा आगामी दिनहरूमा नदिनु भन्न चाहन्छु।
गर्ने सम्पत्ति हक भन्ने छैन र ज्ञान र विवेक बुद्धि दिनु पऱ्यो नि त।
र यो भिडियोलाई तपाईँहरूले बढीभन्दा बढी सेयर गरिदिनु होला र सम्पूर्ण सामाजिक सञ्जालको प्रयोग मार्फत सेयर गरेर सम्पूर्ण नेपालीमा पुर्याइदिनु होला। र तपाईँहरू पनि यो दुःखद घडीमा मनकारी दाताहरूबाट आर्थिक सहयोग गरिदिनु होला। मनकारी दाताबाट जति सक्नुहुन्छ आफ्नो तन मन धन र वचनले सहयोग गरिदिनु होला भन्न चाहन्छु। र दा अङ्कल हुनुहुन्छ,
हजुर, म त छिमेकी भन्दा
बोलाउनु एकैछिन।
भन्नु।
हजुर नमस्कार, यहाँ दुःखद घटना घटेको छ, तपाईँको नाम भनिदिनु न,
नमस्कार हजुर। हजुर हजुर, सूर्य गजमेर।
के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई? यो घटना घटेको 8-10 दिन भइसक्यो।
अब हामी त के भन्छौँ र, भर्सक उहाँहरूको चाहिँ उद्धार होस् होइन, उहाँहरूलाई अब कति पीडित हुनुभएको छ, कसैले पनि त्यस्तो खालको पक्षपात नगरिकन उहाँहरूको लास राम्ररी आइपुगोस्, उहाँहरूको छात्राभित्र काहीँ शोषक नगरिकन घरमा उहाँहरूको हातमा लागोस्, म यति नै भन्न चाहन्छु।
हजुर ल धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ झापाको सिपस्पाक्स नगरपालिका वार्ड नम्बर 8 पिपल चोकमा 2048 साल कार्तिक 21 गते जन्म भएको थियो उहाँको। उहाँको बुवाको नाम गङ्गाबहादुर विश्वकर्मा र आमाको नाम विष्णुमाया विश्वकर्मा रहेको छ। र उहाँ चाहिँ मेनपावर कम्पनी अर्थ भिजन मेनपावर सर्भिस प्राइभेट कम्पनी लिमिटेडका डाइरेक्टर भानुप्रसाद न्यौपाने मार्फत
सामान्य भएर बोलिदिनु न, मिल्छ भन्नु, बोल्न मिल्छ।
वैदेशिक रोजगारीका क्रममा विदेश जानुभएको थियो। र यो कार्यालय चाहिँ जय रहेको छ। उहाँको मोबाइल नम्बर पनि हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ। 985116 01 रहेको छ। 98511601। उहाँको लाइसेन्स नम्बर पनि रहेको छ
अहिले आउला
74 9 064 065 रहेको छ। हवस् त, हाम्रा गाउँघरमा
उहाँलाई भन्नु, उहाँले के भन्नु, अब आउनु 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 भन्नु, केही हुँदैन।
यस्ता घटनाहरू घटिरहँदा यहाँ स्थानीयहरू आउनुभएको छ, स्थानीय बासिन्दाहरू
त्यस्तो त हाम्रो छिमेकी यस्तो पीडित भएको छ, यस्तो हाम्रो अन्त केही हुँदैन क्या भन्नु हुन्छ। हाम्रो त आउनु
आउन्न।
देख्नु पायौँ यताउति भनिदिनु।
देख्न पाऊँ हामीले हाम्रो लास देख्न पाऊँ।
ल हामी उतै जान्छौँ, उहाँ स्थानीयहरू आउनुभएको छ। यो दुःखद घडीमा उहाँसँग पनि छोटो कुराकानीलाई हामी जोड्नेछौँ।
ल
हजुर नमस्कार, तपाईँको नाम भनिदिनु न।
नमस्कार, मेरो शान्ति लिम्बू।
यो यहाँ जुन घटना घटेको छ, यो घटनाले गर्दा पुरा गाउँै शोकाकुल भएको छ, के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई?
अब यो यस्तो विदेशमा अब यस्तो घटना भइरहेछ, सकभर अब चाँडै ल्याउने कोसिस गरिदिनुहोस् होइन। सबै पत्रकार साथीभाइ जति युट्युबमा हुनुहुन्छ पत्रकार सबैजनाले, किनभने अहिले अब यहाँ माइजूहरूको यहाँ अहिले घटना भएको घरको पनि अलिक आर्थिक कमजोर छ, अब यसो बोलिदिने पनि कोही छैन। त्यसले गर्दा अब यो पत्रकार तपाईँहरू सबैजना मिलेर चाँडैभन्दा चाँडै त्यस्तो के अरे घटना भएकोलाई यहाँ घरमा ल्याइ पुऱ्याएर उनीहरूलाई के आवश्यकता पर्छ, आफ्नो केही त्यहाँ उसलाई क्षति केही परेको छ तिनीहरू पनि सबै माग गरिदिनु हुन्छ भन्ने आश छ। हामी त एउटा छरछिमेकीको नाताले यसो यहाँ दुःख भएको देखेर यहाँ यसो तपाईँहरूसँग हामीले यहाँ कुरा गरेको, यो चाहिँ सबैले सुनिदिनु छ। नमस्कार।
धन्यवाद दिन चाहन्छु। र यस्ता घटनाले हामीलाई एकदमै शोकाकुल त बनाएकै छ,
यता साथीहरूलाई पनि दिनु न,
भन्नु
र तैपनि आगामी दिनहरूमा यस्ता घटनाहरू कहिले नदोहोरिउन्।
आउनु आउनु न,
यहाँ अगाडि दिदी हुनुहुन्छ, नमस्कार, तपाईँको नाम भनिदिनु न।
मेरो कुसुम श्रेष्ठ हो।
जुन यो घटना भयो जोर्डनमा विदेशमा, जसले गर्दा पुरा गाउँै पुरा परिवार शोकाकुल अवस्थामा रहेको छ, के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई?
अब घटना विदेशमा भए पनि अब जे जस्तो अब उसको लेखान्तै त्यस्तो हो कि के भएको, अब हामी त देखेको छैनौँ। जसरी जे भए पनि सब चाहिँ चाँडै नै घरमा जिम्मा दिउन् र दुःख आर्थिक सबैले बुझेर राम्रो उद्धार गरिदिउन्, त्यही नै चाहन्छु।
उहाँ चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो?
उहाँ खै हामीलाई त राम्रै लाग्थ्यो, हो राम्रै लाग्थ्यो।
राम्रै हुनुहुन्थ्यो
राम्रै।
अब
अनि?
अब
यहीँ हामी छिमेकी नै हौँ, अब यहीँ बच्चादेखि देखेको हो।
सानैदेखि दुःख गरिराखेको।
हजुर,
अनि अब बाहिर बाहिर लाग्न थालेपछि र पनि बोलीचाली राम्रै थियो, आउजाउ गर्थे, साइनो लाएर बोल्थे। अब त्यस्तै हो नि, के गर्नु।
यहाँको शिवस्तासी नगरपालिकाको कार्यालय र वडा कार्यालय के भन्न चाहनुहुन्छ? हाम्रो गाउँघरमा समुदायमा चेलीबेटीहरू वैदेशिक रोजगारीको क्रममा दुःखद घटना घटेको छ। यहाँको सरकारको मूल ढोका भनेको स्थानीय सरकार हो, वडा कार्यालय र नगरपालिकाले के भन्न चाहनुहुन्छ?
हजुर, अब के भन्नु र, सबै मिलेर उद्धार गरिदिनु, सहयोग गरिदिनु भन्न चाहन्छु।
ल, धेरै धेरै धन्यवाद। अर्को दिदी हुनुहुन्छ, नमस्कार।
नमस्कार।
यो घरमा दुःखद घटना घटेको छ केही दिन अगाडि, वैदेशिक रोजगारीको क्रममा जोर्डनमा चाहिँ यहाँको बहिनीले आफ्नो ज्यान गुमाउनु भएको छ। के भन्न चाहनुहुन्छ नेपालका सम्पूर्ण मातहतका निकायले यति बेला जुन शोकाकुल घडीमा परिवार र गाउँ स्तब्ध बनेको छ?
अब के भन्नु, लास मेरो नाम चाहिँ सीता नेम्बाङ हो।
तपाईँको नाम भनिदिनु न पहिला। हजुर
के अरे सब चाहिँ चाँडोभन्दा चाँडो पठाइदियोस् होइन।
हजुर।
अनि अब के कसो आर्थिक सहयोग होस् होइन। अब बच्चा बच्चीहरू पनि मसिनै छन् होइन। अनि त्यही भएर अब चाँडोभन्दा चाँडो चाहिँ के अरे लास चाहिँ आइपुगोस् भन्न चाहन्छु।
अवश्य पनि दर्शकवृन्द, हामी यो दुःखको घडीमा यहाँ ससाना नानी बाबुहरू हुनुहुन्छ मेरो अगाडि। उहाँ बहिनीहरूको उज्जवल भविष्यका लागि, उहाँहरूको उच्च शिक्षाका लागि राज्यले पनि आर्थिक सहयोगको बाटोलाई कन्जुस्याइँ नगरिकन सम्बन्धित निकायबाट यथाशीघ्र आर्थिक सहयोग जुटाइदिनु हुन र सम्पूर्ण मिडियाहरूलाई पनि यो दुःखद घटनाको कार्यक्रमलाई आफ्नो च्यानल मार्फत आएर सत्य तथ्य कुरा बाहिर ल्याएर थप सहयोग गरिदिनु हुन अनुरोध गर्दै गाउँघरमा देखिने यस्ता घटनाले गाउँलाई स्तब्ध बनाएका छ र आगामी दिनहरूमा यस्ता घटनाहरू नदोहोरिन् भन्दै आजको यो दुःखद घडीले मृत आत्माको चिरशान्तिको कामना गर्दै हामी पनि बिदा हुन चाहन्छौँ र यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र मनकारी दाताहरूलाई चाहिँ आर्थिक सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।